NepalNews.com. News from Nepal as it happens.
नेकपा माओवादीका सचिव देवप्रसाद गुरुङले रेग्मी सरकारले गराउने चुनाव विगतमा राजा महेन्द्र र ज्ञानेन्द्र शाहले गरेको चुनावभन्दा फरक नहुने बताएका छन्। शनिबार राजधानीमा आयोजित एक साक्षात्कार कार्यक्रममा बोल्दै माओवादी सचिव गुरुङले अवैधानिक बाटोबाट बनेको सरकारले ज्ञानेन्द्र र महेन्द्र शाहले गरेको चुनावभन्दा फरक नहुने टिप्पणी गरेका हुन्। गुरुङले रेग्मी सरकार चैत्र 1 को राजनैतिक दलहरूले गरेको कुबाट जन्मिएको भन्दै दलहरूबीच भएको सहमति र राष्ट्रपतिबाट गरिएको बाधा अड्काउ फुकाउ बदर नभएसम्म आफूहरू चुनावमा भाग नलिने स्पष्ट गरे।
मिचेर गरिएको चाहिँ हैन, संविधान मिचेर गरिएको 158 धारा प्रयोग गरेर गरिएको चाहिँ यो बाधा अड्काउ फुकाउ हो। यो अत्यन्तै असंवैधानिक मात्रै होइन, अनडेमोक्रेटिक पनि छ र निरङ्कुशतावादी प्रकारको पनि छ। त्यसकारणले यदि यही वेबाट जाने हो भने अब संविधान संशोधनको प्रश्न कसको हातमा सीमित रह्यो त भन्दाखेरि प्रधानमन्त्री र राष्ट्रपतिको हातमा सीमित रह्यो। अब विगत कालमा चाहिँ संविधानभन्दा माथि राजालाई राख्ने गर्दथ्यो, स्थिति त त्यही ठाउँमा पुग्यो त फेरि पनि। त्यसो भएको हुनाले यो पश्चगामी र प्रतिगामी दिशातर्फ गयो हैन, पोलिटिकली रूपले त्यो दिशातर्फ गयो, कानुनी रूपले संवैधानिक रूपले भन्ने हो भने असंवैधानिक मार्गमा गयो। त्यसो भएको हुनाले जबसम्म तपाईँको चैत्र 1 गतेको घोषणालाई अथवा 25 बुँदे घोषणालाई चाहिँ तपाईँको परिवर्तन गरिँदैन, खारिज गरिँदैन, तबसम्म चाहिँ तपाईँ संवैधानिक बाटो अवरुद्ध भयो हैन। अब संवैधानिक बाटो अवरुद्ध भयो र संवैधानिक मार्ग अवरुद्ध भयो। संवैधानिक मार्ग अवरुद्ध भएको अवस्थामा, संवैधानिक मार्ग नै अवरुद्ध भएको अवस्थामा तपाईँको चाहिँ निर्वाचन भनेर भनेको के हो त भन्दाखेरि चाहिँ निर्वाचन पनि संवैधानिक मार्गबाट जानुको विकल्प छैन हैन। निर्वाचन भनेर भनेको तपाईँको चाहिँ यहाँसम्म कि कतिपय निर्देशिकाहरू, नियमावलीहरू समेत पनि पूर्ण रूपमा चाहिँ अक्षरशः फलो भयो कि भएन भनेर चाहिँ निर्वाचनमा हेरिरहेका हुन्छन् भने संविधानमै तपाईँको चाहिँ गलत बाटोबाट गएर संविधानबाटै नै असंवैधानिक खालको बाटो अपनाएर चाहिँ गरिएको निर्वाचन कसरी संवैधानिक हुन सक्छ, कसरी वैधता हासिल हुन सक्छ?
सोही कार्यक्रममा बोल्दै काङ्ग्रेस एमाले नेताहरूले भने जतिसक्दो चुनावमा गएर मुलुकलाई निकास दिनुपर्ने र मुलुकलाई धेरै लामो समय संक्रमणकालमा राखिराख्न नहुने समेत स्पष्ट गरे। गलत के हो सही के हो भन्ने कुरा जनताले नै जवाफ दिने भन्दै उनीहरूले माओवादीले विरोधका लागि विरोध गर्नुभन्दा चुनावी माहौलमा पार्टीलाई लगाउन समेत सुझाव दिए।
स्वतन्त्र निष्पक्ष निर्वाचन गर्ने कुरा नै हो। योभन्दा दायाँ बायाँ सोच्ने कुराले मुलुकको सङ्क्रमणलाई अझ जटिल बनाउँछ भन्ने मलाई लाग्छ। त्यस अर्थमा निर्वाचनमा जाने गरी विभिन्न पक्षहरूलाई विश्वासमा लिने कुरा चाहिँ निर्वाचनको वातावरण बनाउने कुराका सन्दर्भमा जरुरी कुरा हो भन्ने मलाई लाग्छ र यसका लागि राजनैतिक संयन्त्रले र वर्तमान सरकारले सडकमा रहेका राजनैतिक दलहरूलाई पनि विश्वासमा लिने कुरालाई उच्च प्राथमिकताको विषय बनाउनुपर्छ र उहाँहरूका कुरा पनि सुन्नुपर्छ। राजनीतिमा के हुन्छ भनेर भन्दाखेरि निषेध गरेर होइन, संवाद गरेर विश्वासमा लिएर नै अगाडि बढ्ने कुरा हितकर हुन्छ भन्ने मलाई लाग्छ। र म देव गुरुङजीहरूलाई पनि अनुरोध गर्न चाहन्छु, तपाईँहरू यो प्रक्रियाबाट बाहिर गएर तपाईँहरूको हित हुन सक्दैन। प्रक्रियामा प्रवेश गरेर तपाईँहरूका आफ्ना मान्यताहरू जनताका बिचमा लाने र जनताबाट चाहिँ आफ्ना मान्यताहरूलाई पुष्टि गर्ने प्रक्रियामै सामेल हुनु जरुरी छ।
यस्ता प्रकारका संयन्त्रमा प्रतिनिधित्व हुनुपर्छ र उनीहरूका मागहरूलाई, उनीहरूका कुराहरूलाई पनि सम्भव भएसम्म समाधान गरिनुपर्छ। तर निर्वाचनमा जाने कुरोलाई नै उल्ट्याउने को चाहिँ नै त्यो प्रतिगामी कदम भन्छु। अब फेरि यो उल्टाउने हो भने त्यो फेरि पछाडि फर्कन्छ। देश अब निर्वाचनको लागि अगाडि बढिसकेको छ र असारको पहिलो हप्ताभित्रै निर्वाचन सम्पन्न गर्नुपर्छ। यद्यपि असारको पहिला हप्तासम्म सम्भव भएन भने मङ्सिरसम्म जाने भन्ने कुरो पनि छ, तर मङ्सिरसम्म जाँदाखेरि यो झन् लम्बिन्छ, यो सङ्क्रमण झन् लम्बिन्छ, अनिश्चितता झन् बढ्छ। त यो बोझ, यो टेन्सन लामो समयको लागि रहनुहुन्न।
वर्तमान राजनैतिक अवस्थाका सम्बन्धमा प्रमुख दलका नेताहरूको भनाइ सम्बन्धी समाचार यति नै।
NepalNews.com. News from Nepal as it happens.